ल गाइज, आज चाहिँ हामी आफ्टर लङ टाइम छुट्टी भएपछि हाम्रो दिलीप सर, हिरा बुढाहरू केएफसी खाने भनेर हामी केएफसी खान आएको छौँ। आज पुरा बन्द छ, सन्डे भएर केही पनि मार्केटहरू चाहिँ खुलेको छैन, तर केएफसी चाहिँ खुलेको छ। किन खुल्यो होला नि खुल्ला त, अरू केही पनि खुलेको छैन, केएफसी मात्र खुलेको छ। कोही पनि आएको छैन, हामी मात्र आएको छौँ। बस्ने कुराहरू त केही पनि छैन त नि, बस्ने कुराहरू केही पनि आएको छैन। अब के हो खोइ, अनलाइन होम डेलिभरी मात्र हो कि के हो चाहिँ मलाई पनि थाहा भएन है गाइस चाहिँ अब। तर अब आज हामी केएफसी खाने भनेर आइयो, तर केएफसी चाहिँ यहाँ बसेर खान नमिल्ने रहेछ। सन्डेको दिनमा सबै खाली भएको भएर चाहिँ हामी चाहिँ अब प्याकिङ स्याकिङ गरेर अब चाहिँ यहाँबाट निस्किनेवाला छौँ।
के हो नि होइन राजा, 2 लाख रुपियाँ त हो नि। ए भन्दैन मान्छेहरू,
के छ हौ, के छ लाउरेहरूको खबर? यी तिमीहरूलाई कोर्सी अप्लाई गर भन्दा मानिनस्।
मानेन।
तेरो दाइले यहाँ चस्मा लगाएर चिसो खाएको थिइस्।
है।
अहिले रिग्रेट भइरह होला, अहिले हेर केटा रिग्रेट भइरहेछ होइन।
हातको पनि देखाइदिनु न हातको।
ए महँगो महँगो खाइदिने। ल गाइस, हामीलाई के अरे म्याक्स सिटीको ओनरले ल दाजु यहाँ बसेर तपाईँ खान मिल्दैन, आज हामीलाई यहाँ कारवाही हुनसक्छ भने भएर चाहिँ हामीले अर्डर केएफसी चट्ट हिरा दाइलाई भिरायौँ। अनि हाम्रो दिलीप सर, हाम्रो पाहुना बुढा, पाहुना त के भन्ने बुढा, जहिले यता पाहुना त खुलित्तै हुन् कि बुढा। अनि हामी चाहिँ अब पौडी खेल्ने सिजन त अहिले भइसकेको छैन, जे भए पनि यसो
पर्ने हुन्छ राजा यहाँ यो सर्प हो नि, देखाउनै पर्ने हुन्छ।
समुद्रतिर गएर यहाँनिर के हो यो यहाँ सर्प जस्तो होइन, के किरा यस्तो जोडी जोडी कसरी जोइन भएर हिँडे?
झुसिल किरा हो, तर जोइन गरेर पुरा नेचुरली गरेर
ल यहाँ त सर्पै जस्तो देखियो, तर यो
बियर लिएर आउनु हो सोल्टी, बियर। उहाँ बियर माग्दैछ फेरि हाम्रो विवेक सोल्टी।
यति धेरै जोडेर हिँडिरहेछन्। अनि हामी चाहिँ अब समुद्रको छेउछाउमा बसेर, मान्छेहरू चाहिँ धेरै छैनन्, कता हो घारीतिर हो र कता हो जाने बस्ने थाहा छैन, यतातिर बस्नुपर्ने हुन्छ।
बियर छैन नि राजा, पैसै छैन। फेरि घारी।
हामी कपाल हावाले उडाएर खतम बनाएको छ।
हावा त्यति आउँदैन जस्तो लाग्छ यहाँ त।
अनि त्यही हो गाइस, अब यहाँ तपाईँहरूलाई आज मैले आफ्नो लङ टाइम समुद्रको भ्यू देखाउन पाएँ, मैले धेरै धेरै खुसी छु।
यो भाइ के भनेको मान्छेले त
भ्यू हो घिउ, ए भ्यू भ्यू।
समुद्र नि
ल हेर्नुहोस् यहाँ समुद्र भनेको यस्तो हुन्छ कि छाला आएर विध्वंस भइरहेछ, कति खिचिरह बुढा यहाँ। त्यो अब यतै कता बसेर खाने, कता
यहाँ बस्ने भन्नु
जम्न त
ल यहीँ बसेर हामी यतै बसेर खान्छौँ। त्यही हो गाइस, अब खानेकुराहरू देखाउनु हुँदैन, पेट दुख्न सक्छ हाम्रो। ल गाइस, खानेकुराहरू खासै धेरै चाहिँ केही पनि छैन। हाम्रो यो आलु फ्राई, फ्रेन्च फ्राई भनौँ न, अब आलु फ्राई भनौँ हामी चाहिँ। अनि केएफसी छ, एउटा बर्गर छ, त्यस पछाडि हाम्रो दिलीप सर छन्, हाम्रो हिरा दाई छन्, त्यस पछाडि म छु, त्यस पछाडि हाम्रो रामदाई पनि छन् भिडियोमा, रामदाईलाई पनि देखाइदिउँ होइन।
खोइ 50 गर्नु, हो त माथि धकाल्नु
ल रामदाई, तपाईँ पनि युट्युबको भिडियोमा स्वागत छ तपाईँलाई।
ल गर्नु घरमा यो के यस्तो यत्तिकै हो
के गर्ने हो, तान्नु न अनि भइगयो त, भ्ल्याट्ट तान्नु न अनि। ए सबै एकैचोटि हो, यो बुढा नगर्नु। ल अब त्यही नै हो यो बुढाले।
आज क्यामेरा कस्तो क्लियर आयो क्या मौसममा।
तपाईँको त क्लियर आएछ, मेरो त चार्ज सकेर अफ भयो कि के हो।
आज मौसम छ नि त, घाम पनि त्यति चर्को लागेन, टक्क नर्मल छ।
ल गाइस, अब हाम्रो चाहिँ एउटा मोबाइलको चार्ज सकेर भिडियो सिडियो चाहिँ बनाउनु पाएन। खानापिना चाहिँ दह्रो हान्यो, मस्त हान्यो। अब यत्तिको खाएपछि नि, यत्तिको देखाएपछि नि कसरी मोटाइस् भनेर सोध्ने काम चाहिँ नगर होइन। यत्तिको हानेपछि जो पनि मोटाउँछ। हाम्रो दिलीप सर बाहेक यी बुढा फेरि जति खायो नि त्यस्तै हो, फेरि बुढा बाहेक जो पनि मोटाउँछ। त्यही हो गाइस, अब मोटाइस् यता बढी भयो, राम्रो देखेन भन्ने कुराहरू नगरौँ। खानकी दबाएर दिने हो, मोटाउन पनि दबाएर, काम पनि दबाएर, हामी चाहिँ त्यो छ फेरि। ल गाइस, आज हामी अब त्यहाँभित्र बसेर खान पाइसक्यो, बाहिर आयो, समुद्रतिर आयो, खाइयो, रमाइलो गऱ्यो। 2 महिना पछाडिको छुट्टी थियो, अनि आइयो केएफसी सिएफसीहरू बर्गरहरू ल्याइयो, चिसो ल्याइयो, मस्त बस्यो, खाइयो। यो त हातमै लिएर हिँडिरहेको छु। अनि यहाँको मौसम एकदम मिठो छ, दामी छ, रमाइलो छ। अनि दुईजना केटाहरू पनि छन् हाम्रो साथीहरू। पानी आज एकदम मातिरहेछ, उम्लिरहेछ, उम्लिरहेछ। यो पानी आज धेरै बढी भइरहेछ। पौडी खेल्ने अवस्था त छैन अहिले, जे भए पनि यस्तै छ। अब जे होस् रमाइलो गऱ्यो आज छुट्टीको दिन। त्यही नै गाइस, अब हामी चाहिँ आजको भिडियो हाम्रो मोबाइलमा चार्ज नभएको कारण यहीँ अन्त्य गर्न चाहन्छौँ। हस्, धन्यवाद।